यो बुद्धको देश भनी चिनायौँ, बुद्धत्वको पाठ कहाँ सिकायौँ ? हिमालको देश भनी चिनायौँ, हिमाल संरक्षण खै सिकायौँ ? सनातनी देश भनी चिनायौँ, सनातनी पाठ कहाँ सिकायौँ ? नदी चिनारी पनि भन्न थाल्यौँ, यी हात गोडा यिनमै पखाल्यौँ। माया नदीको मुटुभित्र बोक्यौँ, कुनै नदी किन्न र बेच्न रोक्यौँ ? कुनै नदी किन्न र बेच्न रोक्यौँ ? यो वेदको देश भनी चिनायौँ, वेदादिको पाठ कहाँ सिकायौँ ? यो वीरको देश भनी सिकायौँ, त्यस्ता अरू वीर कहाँ बिकायौँ ? हाम्रो भनेको इतिहास मात्र, नयाँ कुरो छैन नयाँ न पात्र। के निम्तिमा पाठ पढाउँदैछौ, बच्चा ससाना कि सडाउँदैछौ ? उद्देश्य नौलो किन छैन हाम्रो, यही कि मान्यौ गतिलो र राम्रो हो। जागिरे बन्न र बिक्नलाई, त्यो हाजिरी गर्न र टिक्नलाई मात्रै सिक्यौ अक्षर अङ्क चिन्ह, अरू कुनै काम भएन भिन्न। नेपालका पाठ पढेर आज कि सुध्रियो विश्व कि यो समाज। नौलो चिनारी कसले बनायो, बाटो सुनौलो कसले खनायो ? नौलो चिनारी कसले बनायो, बाटो सुनौलो कसले खनायो ? नौलो चिनारी कसले बनायो, बाटो सुनौलो कसले खनायो ? बाटो सुनौलो कसले खनायो ? बाटो सुनौलो कसले खनायो ? अत्यन्तै सान्दर्भिक यो समय अनि विषय प्रसङ्ग अनुसारको यो सिर्जना प्रति आदरणीय कविवर आत्मराम न्यौपाने प्रति सादर नमन एवं साधुवाद प्रकट गर्दछौँ। हामी सँगै हुनुहुन्छ आत्मराम न्यौपाने, यो पनि हाम्रो लागि अहो भाग्यको कुरा हो।